महिनाको 2 लाख कमाए पनि यहाँ हातमा लाग्ने शून्य हो क्या। दारू लास्ट सस्तो छ क्या। तिम्रो गर्लफ्रेन्डसँग भिडियो कल गरेर आएको, मलाई होमवर्क गर्दैछु भन्छ, लाज लाग्दैन तिमीलाई?
गर्छु के म हिरागाना
भगवान कसम मस्त छन् कि आगे म्यामहरू यार। कसले हो यार त्यो गाईको मासु ल्याएको, देखाउ त।
उता हेर न।
जापानमा आएर छ्या नेपाली सुप बिग्रियो हुन्छ। यति हो, यही हो जापानिज स्टाइल, जापानिज लाइफ भन्यो है। Hello hello guys, welcome back to my new vlog.
म के होला के?
आज बिहान होइन साँझ भ्लग सुरु हुन लाग्छ। मेरो साथीले जान्छु जान्छु भनेर आज धोका दिइदियो है। अनि के किन्न जान लाग्यो साथी तिमी चाहिँ?
के किन्ने कुनै
तिमी त कस्तो के भन्छन् त्यो माजुमेना हितो छौ नि है।
माजिमेन भनेको थाहा छ?
के हो त्यो भने?
सिरियस।
त्यही त भन्दैछु म पनि। अनि त्यो पढन दासलाई के भन्छन्
खै के पो भन्छ, मलाई थाहा छैन क्या।
भन न? पढ्ने मान्छे के सिन्सेचु सिन्सेचु।
त्यही भएर हिरागाना काताकाना यहाँ फटाएर यति टाइम थोडा लाग्छ नत्र मलाई होमवर्क गर्न यस्तो हो यार।
ओहो
मा कसैले हिरागाना काताकाना टाउको दिइसक्यो, अझै भएन नि यार।
बिचरा लास्टमा N4 गर्ने मान्छेले क ख मिलाउन सकेको छैन। क ख मिलाउन नसकेर N4 गर्ने राम्रो क्लासमा राखेको मान्छेलाई नि तल क ख सिक्ने क्लासतिर हालिदियो। हामी त N5 गरे, त्यही पनि उस्तै पनि के भन्छन् लफङ्गा बनेर आएको थियो नेपालदेखि, ठिकै थियो। हामीले तल्लो क्लासमा बस्नु ठिकै थियो होइन। यो मान्छेमा N4 गरेर आयो है, N4 गरेर पनि तल्लो क्लासमा आउनु छि घोर बेइज्जती हो यार राजा यार तपाईँको यार। भन्नुहोस् तपाईँ हाम्रो युट्युब जनतालाई के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न।
कति मेहनती छौ यार, मेहनतीलाई के भन्छन् त नि?
मेहेन्दीलाई के भन्छन्, गाउँ के भन्छन् यार त्यसलाई, ठ्याक्कै बिर्सेको म।
गम्बात्य कुदासा भने त्यो मेहनत गर भन्ने हो क्या। अब खानासाना पकाउनु त है, अनि त्यसपछि हुन्छ अरू अवस्था। आज त यार बाहिर जानै पाएको छैन यार, बाहिर जाने मनै लागिरहेको छैन। अब सामान ल्याउनु भए बाहिरतिर घुम्न हुन्थ्यो होइन केटा। सामान पनि सबै छ आज। के के बहानाले बाहिर जानु यार, यसो एकछिन घुम्न जान्छु म त एक्लै भएँ नि, साथी त जान्न अरे, म त जानु पऱ्यो नि त यार, भ्लगिङ त गर्नु पऱ्यो नि होइन, रेगुलर भ्लग त आउनु पऱ्यो नि त केटाहरूको लागि।
हिरागाना लेख्छु।
यहाँ जापानमा नि भूकम्प आउँछ, बिल्डिङहरू भत्काउँछ भन्थ्यो है साथी यार। यता यार 10-10 तलाको बिल्डिङ छ यार, यो बिल्डिङ खस्दैन यार भूकम्प आयो भने पनि।
टेक्नोलोजी।
हँ, कस्तो टेक्नोलोजीले बनायो अरे बिल्डिङहरू यार।
टेक्नोलोजी।
केही सुनाउन चाहनुहुन्छ?
केही चाहन्न राजा अहिले मैले आफ्नो काताकाना हिरागाना लेख्छु।
बिचरा पढिरहेको छ, म भ्लगिङ गरेर उसलाई के भन्छन् डिस्टर्ब गरिरहेको छु। सो अब चाहिँ डिस्टर्ब गर्दैन म। यता यस्तो छ केटा होइन, हामीलाई जानी जानी गरिब बनाउँछ क्या जापानले। हामी लगभग महिनाको 2 लाख कमाए पनि यहाँ हातमा लाग्ने शून्य हो क्या, जिरो जिरो लाग्छ क्या। 1 लाख कमाए नि त्यही अवस्था, 2 लाख कमाए नि त्यही अवस्था। यस्तो छ कि जापानको सोच, यता कमाऊ यतै खर्च गर, पैसा चाहिँ नेपालतिर नपठाऊ भन्ने सोच छ क्या। अनि आज बिहानदेखि यस्तो मेरो टाउको साउको पनि दुखिरहेको थियो, त्यही भएर भित्र सुतेछु यार। लास्ट के तनाव छ होइन जिन्दगी, अब के भन्ने, मजा पनि छ तनाव पनि छ, अब यो त चलिरहने प्रक्रिया हो है। सो केटा एउटा के भन्छन् सेक्रेट कुरा बताउँ जापानको बारेमा। यहाँ दारू लास्ट सस्तो छ क्या, भन्नु त हुँदैन है भ्लगमा, तिमीहरूलाई मात्र भएन नि त सेक्रेटली। अनि तरकारी महँगो छ यता, सो त्यही हो। तर बियर सस्तो छ क्या, जति खान्छ खाने मान्छेको लागि हो, हाम्रो लागि त केही कामको छैन, नखानेवालालाई यार खाने भयो नि मा यहाँ पैसा छैन। अनि अहिले होमवर्क गर्छु भन्दै थिएँ, मुला अहिले पढिरहेको छैन। के हो त्यो होमवर्क तिम्रो?
गर्छु के म हिरागाना काताकाना।
गर्लफ्रेन्डसँग भिडियो कल गरेर आएको, मलाई होमवर्क गर्दैछु भन्छ, लाज लाग्दैन तिमीलाई?
लाज छैन,
लाज छैन? लाज त नेपालै छोडेर आऊ क्या यार।
लाज छैन। म हिरागाना काताकाना लेख्छु
मैले त होमवर्क गरिसकेँ यार अघि नै केटा हो, मैले त होमवर्क अघि नै गरिसकेँ स्कुलबाट आउने बेला नै।
हुँदै भएको
अब त्यतिखेर नगऱ्यो भने यस्तो हो क्या हालत हुने, स्कुलबाट आउने बेला नै हो क्या होमवर्क समवर्क गर्ने, त्यसपछि समझमा आउँछ क्या थोडा थोडा। यसरी पछि आएर साँझ होमवर्क गर्दाखेरि अलि हुन्छ नि त, अलि भुलिन्छ नि त पछितिर त। यदि स्कुलबाट आउँदा आउँदै तिमीहरूले कुनै पनि चिजको के होमवर्क दिएको छ भने त्यो गऱ्यो भने त्यो दिमागमा बस्छ क्या, त्यसपछि एकचोटि दिमागमा बसेपछि त सेट हुन्छ। तर नेपालमा बसिएको थिएन, यहाँ आएर बसिरहेको छ यार। यहाँ तर मस्त पढाउँछन् कि जापानिज म्यामहरू, मस्त मस्त म्याम छन् कि पढाउनेवाला पनि, पढ्न पनि इन्ट्रेस्ट लाग्छ क्या। नेपालमा सरहरू पढाउँथे, यहाँ म्याम पढाउँछन्, त्यही भएर पढाइमा पनि इन्ट्रेस्ट जान्छ। सो चुवाक वान्स मोर, वान्स मोर।
स्वाक म्याम भएर होइन, स्वाक म्याम चाहिँ यार।
भगवान कसम मस्त छन् कि आगे म्यामहरू यार, त्यही भएर पढ्न मन पनि लाग्छ क्या। अनि नहसाउने यार त्यसरी यार। म के के भन्दै थिएँ, तिमीले कहाँतिर लगिदियो यार कुरा मोडेर यार छ्या। अनि अब खानासाना बनाउनु रहेछ, रात परिसक्यो केटा यार, अब के बाहिर जाने यार, साँझको 6 बजिसक्यो। त्यहाँ 3 बजे होला नेपालमा चाहिँ, यहाँ 6 बजिसक्यो साँझको। अहिले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि त्यही हो, यस्तै छ जिन्दगी। यहाँ अरूभन्दा नि पढाइ चाहिँ धेरै दिन्छ कि, लेख्न चाहिँ धेरै लेख्न दिन्छ क्या, धेरै धेरै धेरै। त्यो प्र्याक्टिस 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 भन्ने हुन्छ क्या। क्लासमा पनि प्र्याक्टिसै गराउँछ, यहाँ पनि प्र्याक्टिसै गराउँछ। घरमा एक सेकेन्ड खाली दिँदैन बस्न, तपाईँ नबस्नु भन्ने प्लान हो क्या यिनीहरूको यार। हामीसँग कुन जुनीको दुश्मनी थियो साला, 4-5 पान्ना लेख्न दिया हुन्छ यार, त्यो नलेख्यो भने भोलि गएर उता लगेर टोइलेटमा रगडा हानाउँछ। त्योभन्दा हामीले गर्नुपर्ने हुन्छ क्या। एक त बेइज्जतीको बेइज्जती, दोस्रो दिन नाम पनि टिपेर टाँस्छ ठुलो, आज होमवर्क नगर्नेवाला, टोइलेट साफ गर्नेवाला पालो यसको भनेर यति ठुलो बोर्डमा नाम टाँस्छ। अब त्यो बेइज्जतीको बेइज्जत हुन्छ होइन, त्यही भएर गर्नै पर्ने हुन्छ यार। अनि दुःख छ जापानमा।
तर आऊ होइन।
तर आऊ।
टोयलेट साफ गर्नलाई।
टोइलेट साफ। यता जो तिमीहरू जो मलाई पहिला भन्थ्यौ नि जापान गएपछि भाँडा धुनुपर्छ, टोइलेट साफ गर्नुपर्छ, त्यो काम छैन है केटा। एक कुरा भन्छु म, टोइलेट साफ गर्नै पर्ने, भाँडै धुनुपर्ने यस्तो काम मिल्दैन कि तिमीहरूलाई। भाँडा तिमीहरूले आफूले खाया मात्र धुने हो, यहाँ आफ्नै टोइलेट त अरूले आएर साफ गरिदिन्छ यहाँ होस्टेलमा यार, हो कि होइन? हो भने यार, यता टोइलेट साफ गर्ने भाँडा धुने जग मिल्छ भन्थ्यो कि केटाहरू, त्यस्तो छैन केटा यता। आजसम्म काम मिलेको छैन, त्यही भएर भन्न लाग्यो म पनि फेरि काम मिलेपछि त 200 डिग्रीको, के भन्छ, 200 डिग्रीको तातो पानीमा भाँडा धुनु परेको छ गाइज। रतन कार्कीको डायलग त्यही मैले पनि पेल्नुपर्छ। सो अहिले चाहिँ नभनौँ, सेक्रेटहरू खोल्दैन क्या म, सेक्रेटहरू खोल्नु हुन्न कि यो भने एकदम माकी आँख यो घाँटीबाट दबाएर राख्नुपर्ने कुराहरू नि, तर भ्लगरहरू दबाउन सक्दैनन् क्या। एक कमेन्ट गर ल केटा, अरू केही नभए नि, अनि लाइक गर, च्यानललाई सब्सक्राइब गर यस्तै मस्त मस्त भ्लगहरू हेर्नको लागि। आज त के मस्त छ, अब आउँछन् मस्त मस्त भ्लगहरू। सो त्यही हो।
म त बोल्नै आउँदैन।
हाँ?
बोल्नै आउँदैन मलाई।
अनि जे पनि बोल्ने हो नि। जापानमा आएर साग खान सक्ने दम भने सानोतिनो मान्छेहरू यार तपाईँ यार।
केटाले लिएर आएछ नि यार। कति कति लिएर आएछ?
जापानमा साग खान सक्ने भने नेपालमा काया चढ्नु बराबर हो नि। अनि साथी,
पारा पारा।
तिमी चाहिँ के पकाउँदै हो त आज?
भात, भात।
भातसँग चाहिँ?
भात, अब आज स्पेसल एकदम दामी डिस खान लाग्यो हामीले।
अनि यो हरियो साग चाहिँ कहाँ पायौ त नि तिमीले?
हरियो साग के रे साथी त्यो?
हेर गाइज, त्यो चार पात छ नि, यो कति 150 को नि?
दुध तिमीहरूले अर्को ल्याएछ नि। दुध अर्को ल्याएछौ नि।
के को दुध हो साथी त्यो?
यहाँ तल होइन, दुध त गाईको हो होइन? दुध त गाईको हो होइन? तर यो क्रिमवाला दुध हो क्या।
गाईको?
यहाँ तल 100% भनेर लेखेको हुन्छ ओरिजिनलमा।
हो र? खोइ अब त्यही किने हो।
त्यो 10% क्रिम मिसाएको दुध ल्याएको तिमीहरूले, यहाँ हेर नि, 3%। दुध त गाईको हो, तर क्रिम मिसा हुन्छ। क्रिम मिसा हुन्छ क्या?
उसले आज गाईको मासु खान लाग्छ।
कसले? कसले?
उसले।
खाना?
गाईको मासु।
त्यहाँ कसले हो यार त्यो गाईको मासु ल्याएको, देखाउ त।
यहाँ हेर न।
जापानमा आएर छ्या नेपाली सुप बिग्रिया हुन्छ सब।
आफू आफू तिम्रो मुला जसले भ्लग गरेछ त्यसले।
अब नभन नि त्यस्तो यार, म गाईको मासु खाँदैन नि।
सराब यार के बेलाको।
तर गाईको हो र?
गाईको हो नि साथी त्यो। ओइ चामल लास्ट धेरै ल्याएछ नि त मुला हामीले।
कति लिएर आयो? 10 किलो त होला नि तिम्रो।
यो इलेक्ट्रिक चुलो हो केटा, होइन? अनि
मुला त्यही पैसामा तिमीहरूलाई थोरै हामीलाई धेरै दिन्छ त माथि।
यो चाहिँ फाल्तु मान्छे मेरो दोस्त।
कुक भन न मुला, सेफ।
यहाँ हरेक सेफ छ नि फेरि अझ।
म भात पकाउने सेफ, तरकारी पकाउने सेफ बेग्लै छ।
घोडा चढाए।
के खाएको ल्याएर त्यो? काउलीको डन्ठा खाएको।
केले भने अरे?
किन फ्याँक्न लाग्यो फेरि?
बोर्डको
राम्रो हुन्छ त्यो पनि खानलाई।
आज त माम राम्रो भात, ए, आज होइन, भोलि राम्रो भात खानु यार हामीले म्याच केटा।
राम्रो भात?
हलालको चामल त मा लास्टै सानो मसिनो दिन्छ नि मुला।
यो भात राम्रो हो नि दोस्त, खास।
भाइ।
खास भन्ने होइन, यो भात राम्रो हो नि।
कता हो मैचा?
मैचाङ मेरो भ्लग हेर्दैछन् नि।
दिमाग खराब हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
सो केटा, यहाँ आएर आफै खाना पकाउनु पर्छ है। जापानमा आएर होस्टेलमा बसिरहेको छ, होस्टेलमा खाना मिल्छ, सबै मिल्छ, त्यो नसोचे नि हुन्छ। यहाँ आफै खाना पकाउने भात सात लिएर, होइन? लास्ट फाटिया छ नि पछाडिबाट हेर्ने हो। यो दोस्तको हेर नै फाटेर।
के फाटे मुला कटु सटु लगाएर देखाउँदा फेरि टेन्सन हुन्छ नि फेरि।
म त्यस्तो फ्यामिली फ्रेन्डली युट्युबर होइन नि फेरि।
कसको फाटे?
दोस्तको नि, कातरी सानको नि फेरि।
कातोरी होइन, खातोरी म्याटुरी खातोरी बना मुला।
खातुरी सानो।
जापानमा खत्रीलाई कातरी बनाएको छ।
अनि खातोरी सानले कहिले देखाइदिएर गइ मैले देखाएँ कि हेरे कि राजेश सुत्दाखेरि टेन्सन हुन्छ हौ फेरि त्यस्तो।
फाट्यो भन्छ
साथी खातुरी सान।
खातरी नै, नेपालको खत्री सान होइन, जापानमा कातरी सान भने।
कातोरी होइन कि खातोरी भन्छ।
खातुरी।
खातरी तोरीका उल्टो भन्यो नि भइगयो नि खातोरी।
उसले बोलिहालेको
नेपालको हरि अस्ट्रेलिया गएर ह्यारी
खातोरी भयो भने
तोरी तोरी खा भन्न खोज्यो नि त फेरि।
खा।
खातोरी भन्यो नि भयो, तोरी खा भन्यो नि भयो।
तुरी खा।
तोरी खा खातुरी। ए अहिले अझ और गम्भीर मिनिङ आयो यार मेरो मनमा यार।
भोलिबाट हल्का
कानमा तुरा।
खातुरी।
खातुरी। खत्रीलाई खातुरी बनाएको छ जापानमा, नाम त्यस्तै हो सबको।
वातासी न तोमोदाची।
आम्बो, यो डन्डा यहाँ हालिदिएको
वातासी न तोमोदाची नो नामाए वा खातुरी सान तुरी खासान।
डन्डा कहाँ यहाँ हालेको?
अन्डा
त्यहाँ हाल,
त्यो नि पकाइदियो न, कसले फाल्यो?
महँगो साथी महँगो, त्यो नफाल न फेरि।
त्यो चाउचाउ लिएर आऊ बरु एउटा त्यो।
चाउचाउ?
चाउचाउ हाल्नु पर्यो।
मेरो चाउचाउ आउनु देऊ न।
हेलो सर, हेलो साथी, यो
मेरो चाउचाउ आएको छैन।
त्यो उसलाई बोलाउन मुला बुढालाई।
चाहिँ जापानको काउली हो, तपाईँहरूले त देखाएको छैन होला भनेर
बोलाउँदैछु बुढा सानलाई, आउँदै छैन यार।
साथी
दुईजना मात्र देखाएको छ नि केटा तिमीहरूले मेरो भ्लगमा,
त्यो वाला नि दामी भाइरल भयो नि है।
300को काउली देखाउनु, 300 काउली।
कतिजना हामीसँग साथमा बस्नेवाला यिनीहरू सबै।
त्यो वाला नि दामी भयो, भाइरल भयो नि है। आपने तो देखा नहीं होगा भनेर
हाँ?
300को काउली।
राखेको रहेछ त मलाई त।
300 को के?
काउली
लास्टमा हेर न राखेको।
300 भने के हो रे?
300 रुपियाँको काउली भनेको लास्टमा होइन रहेछ यार, 200 कति काउली रहेछ।
एक पिस हो साथी, एक पिस 300 को 1 किलो पनि होइन।
एक पिसको, एक पिसको
एक किलो पनि छैन, एक पाउ होला।
त्यो आधा एक पाउ पनि छैन यार त्यो यार। त्यो त मैले अघि नै भने जापानमा हरियो सब्जी खान सक्नु र नेपालमा कार चढ्ने एउटै एउटै हो।
सही।
त्यस्तो होइन, होइन नि साथी, होइन नि।
नेपालमा अब हामीले
त्यो क्यामेरा त निरपेक्ष होइन, तर मैले भन्नु तिमी नेपालमा दिउँसभरि काम गरेर 700 रुपियाँ कमाएर
भन नि त।
हो।
50 रुपियाँ तरकारी खानु र यहाँ मलाई घन्टाको 1000-1200 रुपियाँ कमाएर 200 तरकारी खानुमा के चाहिँ फरक छ?
That's real.
यहाँ भ्लगर छ है हाम्रो यहाँ भ्लगर जाएको छ।
तोमोदाचीले राम्रो कुरा गर्नुभएको छ, मलाई चित्त बुझ्यो। नदेखान यार।
काननिर बुझ्यो।
भ्लग आम्बो
मेरो एक भिडियोमा 1000 भ्युज आयो, त्यही भएर म भ्लग बनाएर आयो नि।
अब आउँछ भाइ, अब।
के अरे
यो भिडियो पनि 1000 भ्युज बन्यो भने त्यो साथी पनि भ्लगर बन्छ फेरि।
पहिला पूजनले त्यस्तै लोक्सन भ्लग भनेर बनाउँछ, लोक्सन भ्लग भन्ने छ होइन, यहीँ बस्ने पूजन भनेर उसको त्यो पनि त्यस्तै बनाऊ
म त मेरो त भ्लग मैले त पहिले नै गर्नु लाग्यो, तर मलाई हालेको छैन क्या अहिले जापान आएर चाहिँ।
साँच्ची
भनेको।
भ्लग चाहिँ छ, भिडियोहरू छ।
बनाउँछौ? के छ तिम्रो च्यानलको नाम? प्रमोसन गरिदिन्छु ल भन।
प्रमोसन गरिदिने रे यार आम्बो।
ऊ भ्लगर भन्छ, तिमी भल्गर भन साथी।
भल्गर, भल्गर र भ्लगर दुइटै हो नि त म फेरि अझ।
हो जाऊ छाडा नि त।
तर यार
तिमीहरू अहिले जो बोल्दैछौ त्यो 10 सालपछि हेर्नु नि मेरो यामा, आफ्नो फोटो यामा भिडियो हेर्नु।
आउँदैन मुला।
वान प्लस हो साथी होइन?
हँ?
फोन मोबाइल कुन रे?
मोबाइल भ्लगिङकै लागि किने त हो नि यो, कसम भने।
होइन आइ
हरियो साग चला
मैले यो मोबाइल भ्लगिङकै लागि किने हो। हेर न कति मस्त देखिन्छ।
कतिमा किने? कतिमा किने?
यो मैले 45,000 नेपाली
यो भ्लगर होइन कि के उनी भ्लगर होइन कि
45,000।
इन्डियाबाट मगाएको नि, नेपालको होइन।
भ्लगर वा भ्लगर
आइफोन अब दिइरहनुपर्छ मा 16 खै किन
यो छोडेर अब आइफोन 16 प्रो म्याक्स किन्ने हो।
कस्तो रे क्या
जापानमा आइफोन किन्न सजिलो छ, महिना 4000 कति हो? महिना कति तिर्नुपर्छ?
महिनाको
4,000।
4000।
5,000 जस्तो होला, 5,000।
त्यो त एक दिनमा कमाइ हुन्छ अरे त यार।
हेरी हेरी हुन्छ, आइफोन 16 को लागि कुनवाला निकाल्छ भन्ने कुरा हो होइन।
उयो
आइफोन 16 प्रो म्याक्स हो नि फेरि,
त्यो कुरा
कसैले 8000
जस्तो जस्तो मोबाइल किन्ने होइन नि, प्रो म्याक्स त्यही त
आइफोन 16 मात्र होइन, प्रो म्याक्स किन्नु पर्यो हो। म चाहिँ सब हेरिदिने है खानाहरू।
सबै किन्नु किन्नु महँगो। बिचराको काउली 300 को काउली एक एक पिस खाइ खाइ सकिहाल्यो यार सबैले यार।
प्याज पनि खाइदिन्छ, आलु मात्र खान बाँकी छ अब यार।
अहिले पकाउनु लागि भाँडाहरू कति सजिलो हुन्छ, लास्टमा धुने बेला गाँड फाट्छ यार।
धुने बेला चाहिँ उसले है धुने, फेरि उसले चाहिँ खतरा भाँडा धुन्छ थाहा आएदेखि धोको धोइछ भाँडा है।
यसरी घर बेइज्जत नगर न, तर धुन्छु यार रियलमा, तर रियलमा धुन्छु यार म।
के मलाई आफूले खाएको आफूले पकाएको कस्तो भाँडा धुनमा के बेइज्जत हो र? के भने होटलमा गएर धस्का,
तर हाम्रो साथीमध्ये सबैभन्दा संस्कारी हाम्रो यही साथी हो नि फेरि।
यो भनेर चाहिँ सिरियस टोनमा हाल, सिरियस टोनमा उसले भनेको
सिरियस
होटलमा गएर धस्काएको होइन भने
आफूले
त्यसपछि फर्स्ट त्यो बनायो, त्यसपछि त्यो यो भिडियोको त्यो जो हुन्छ नि सेचुरेसन घटाएर कालो बनाएर अनि बिस्तारै
आफूले भनेको, आफूले खाएको आफूले।
केटाहरूलाई आइसक्यो।
एकचोटि डायलग हान न साथी प्लिज, एकचोटि डायलग हान न, भन न प्लिज।
खाजा खाएको छैन यार, केही नै खाएको छैन।
त्यस्तो त्यो एकचोटि आउँछ नि धेरै धेरै आउँछ नि साथी।
नै यार त्यतिखेर बिग्रिएको थियो नि।
मौका
ल भन के हुन्छ।
अनि त्यसपछि यो भिडियो अरूको त्यो अनुमति
म त 5 वर्ष जापानमा बसेर कमाउने पैसा तिमीहरूसँग यसरी माग गरिदिन्छु नि, मेरो साइबर केस हालेर।
त्यसपछि सिधै नेपालमा बिजनेस गर्छु।
मलाई साइबर केस हालेर कति पो हुने हो र? मेरो पुरै पुरै सम्पत्ति बेच्यो भने नि त्यो नेपालमा बिजनेस हाल्नलाई पैसा हुने होइन।
यस्तो नि, सोच ठुलो चाहिन्छ कि बिजनेस गरेर पैसा ठुलो होइन साथी, सानो पैसाले गर्ने बिजनेस नै हुन्छ नि।
ओ, तिम्रो त मोटिभेसनल रोक, तिम्रो म यस्तो ब्याकग्राउन्ड म्युजिक हालेर बनाउँछु नि यो मोटिभेसन लाइनहरूलाई त।
क्यान्सर हुन्छ
नखाए तिम्रो आज
खाँदिनँ, खाँदिनँ, मलाई मन परेकै थोरै चाहिँ चाउचाउ आज भइछ, खाँदिनँ। त्यो सब निकालेर खाऊ तिमी, म चाहिँ भोलि दिउँसभरि बसेर।
मलाई खाइदिन्छु।
वाइ, वाइ।
एक दिनमै सकाइन्छ।
दाइ खानुहुन्न?
तल पर्छ कि, तल पर्छ।
सोध्नै पर्दैन दाइलाई।
मोटी थियो नि है।
अर्को भिडियो तिर्दैन, मोटी बबाल चाहिँ भन्दै।
ए, भोला। ए, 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 ए।
मलाई मन भन्नु।
भन।
ए, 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 ए। एक पाइन्ट हान न अब।
भाँडा धुन कस्तो मजा आउँछ त।
कसम, के नहाल तिमी, पागल भयो।
सो केटा हो, सबै केटाहरू खाना खाएर पनि गइसकेका छन्। सो आजको चाहिँ यति हो, यही हो जापानिज स्टाइल, जापानिज लाइफ भने है। केही छैन, बिहान स्कुल गयो, आयो, सुत्यो, साँझ उठ्यो, खाना खायो, सुत्यो, बिहान उठ्यो, स्कुल गयो, यति हो क्या। काम नहुँदाखेरिसम्म अहिले यस्तै छ सबैको। सो आजको भ्लगलाई चाहिँ यहाँनिर चट्ट पारेर व्यवस्था पानी गरिदिउँ। भेटिन्छु भोलि अर्को नयाँ भ्लग नयाँ दिनको साथमा। तबसम्मको लागि bye bye, thank you so much for watching, bye, love you all.